भारतको राजधानी नयाँ दिल्ली स्थित एक रेलवे स्टेसनमा शनिबार राति भएको भागदौडका क्रममा परी मृत्यु हुनेको संख्या 18 पुगेको छ। विश्वको सबैभन्दा ठूलो धार्मिक जमघट महाकुम्भ मेलामा जान रेल चढ्न भेला भएका धार्मिक पर्यटकबीच रेल चढ्ने क्रममा भागदौड मचिएको थियो। उत्तरी सहर प्रयागराजमा हुने कुम्भ मेलाले प्रत्येक 12 वर्षमा दशौं लाख हिन्दू धर्मावलम्बीहरूलाई आकर्षित गर्दछ। फेब्रुअरी 26मा समाप्त हुने उक्त कार्यक्रमका लागि रेल चढ्नका लागि भिडले सङ्घर्ष गरिरहेका बेला नयाँ दिल्लीको रेल स्टेसनमा भागदौड मचिएको थियो। अस्पतालमा 15 जनाको मृत्यु भएको पुष्टि भएको छ र तिनीहरूलाई कुनै पनि देखिने चोट छैन। हाइपोक्सिया वा कुनै चोटका कारण मृत्यु भएको हुन सक्ने र उक्त कुरा शव परीक्षणपछि मात्र पुष्टि हुने अस्पतालले जानकारी गराएको छ। घटनामा अन्य 11 जना घाइते भएका छन्। तीमध्ये अधिकांशको अवस्था स्थिर र हाड जोर्नीमा चोट लागेको छ। सहरको अर्को अस्पतालका एक अधिकारीलाई उद्धृत गर्दै एनडीटीभीले भागदौडमा परी थप 3 जनाको मृत्यु भएको जनाएको छ। मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका रहेका छन्। प्रयागराजका लागि छुटेको विशेष रेलको प्लेटफर्म एकाएक सारिएपछि मानिसहरू आपसमा ठोकिन थाले र एक्सेलेटर र सिँढीमा खसेका थिए। रेलमन्त्री अश्विनी वैष्णवले दुर्घटनाको कारणबारे उच्चस्तरीय छानबिनको आदेश दिएको बताएका छन्। वैष्णवका अनुसार भक्तजनको भिड हटाउन नयाँ दिल्लीबाट थप विशेष रेल सञ्चालन भइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भागदौडबाट आफू मर्माहत भएको बताएका छन्। शोकको यस घडीमा म आफ्ना प्रियजनहरू गुमाएका व्यक्तिहरूप्रति समवेदना व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, मोदीले लेखेका छन्। राजधानी क्षेत्र दिल्लीका गभर्नर विनय कुमार सक्सेनाले विपद व्यवस्थापनका कर्मचारीलाई तैनात गर्न भनिएको र सबै अस्पतालहरू सम्बन्धित आपतकालीन अवस्थामा सम्बोधन गर्न तयार रहेको बताएका छन्। 6 हप्तासम्म चल्ने महाकुम्भ मेला हिन्दू धार्मिक क्यालेन्डरको सबैभन्दा महत्त्वपूर्ण मध्येको पर्व हो। अधिकारीहरूले गत महिनादेखि नै करिब 50 करोड भक्तजनले यस पर्वको अवलोकन गरिसकेको बताएका छन्।